काठमाडौँ उपत्यकाका नेवाः बौद्ध समाजमा परापूर्वकालदेखि बाहाबहीहरूमा हरेक दिन बिहान विभिन्न स्तोत्र धारणी पाठ गर्ने प्रचलन रहेको पाइन्छ। यसै क्रममा आर्य नाम संगीति पाठ पनि गर्दै आइरहेका छन्। बौद्ध धर्मको सुरुवातसँगै बाहाबहीहरूमा नाम संगीति पाठ गर्ने प्रचलन रहेको पाइन्छ। यसका साथै घर घरमा पनि नाम संगीति पाठ गर्ने चलन रहेको छ। विभिन्न अवसरमा नामसंगीतिको पाठ गर्ने गराउने प्रचलन बौद्धहरूमा परापूर्वकालदेखि चल्दै आएको विद्वानहरू बताउँछन्।
धर्मगन्धि महारण अप्रतिष्ठित निर्वाणो दशदिठ मदुन्दुभि अरूपो रूपवानाढ्यो नानारूपो मनोमयो सर्वरूपो वभाससि रसेश प्रतिबिम्बिक।
नाम र संगीति दुई शब्द मिलेर नामसंगीति बनेको मानिन्छ। नामसंगीति शब्द सरल भए तापनि यसभित्र बुद्ध धर्मको गहन शिक्षा लुकेको पाइन्छ।
गुरु बुद्धो गुरु धर्मो गुरु संघं तथैव च गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरुवे नमः। ॐ गुरुभे नमो, ॐ गुरुभे नमो, ॐ गुरुभे नमो। ॐ चतुरत्नमयं मेरो मस्तदीपो प्रशोभितं नानारत्नं समाकीर्णं तद्दिनुतरादायिनं गुरुभ्यः बुद्धधर्मेभ्यः संघेभ्यश्च तथैव च निर्यातयामि भावेन सम्पूर्ण रत्नमण्डलम्।
बुद्ध धर्मको अति नै महत्त्वपूर्ण र गहन शून्यता ज्ञान सम्बन्धी कुराहरू नामसंगीतिमा पाइन्छ। नामसंगीति शब्द बुद्धसँग पनि जोडिएको शब्द भनी बुझ्न सकिन्छ, किनकि हरेक बुद्धले नामसंगीतिको बारे व्याख्या गरेको बौद्ध इतिहासमा रहेको बौद्ध विद्वान यज्ञमानपति वज्राचार्य भन्नुहुन्छ।
यो नामसंगीति यो बौद्ध दर्शनको एउटा विधा हो। यो नामसंगीतिमा चाहिँ दुईटा शब्द चाहिँ मिलेर बनेको छ, नाम र संगीति। नाम त चाहिँ बुझ्नलाई चाहिँ सजिलो चाहिँ छ र यो ग्रामरको हिसाबले चाहिँ हामीहरूले प्रपर नाउन भन्छ। र संगीति चाहिँ को अर्थ चाहिँ बुझ्नलाई अलिकति हामीले चाहिँ होस गर्नुपर्छ। यो धेरै चाहिँ प्राचीन शब्द हो। अचेल त संगीति भन्नाले चाहिँ गाजाबाजा, गीत गायन इत्यादिलाई चाहिँ बुझाउँछ भने पहिले चाहिँ संगीतिको अर्थ चाहिँ अलगै हिसाबले बनाएको। संगीतिको अर्थ भेला हो। नाम संगीति भन्दा चाहिँ नामहरूको चाहिँ भेला हो। नाम सङ्ग्रह भने पनि भयो, नामै नामको एउटा सङ्ग्रह। यो बुद्धको चाहिँ नाउँ हो। धेरै किसिमको चाहिँ नाउँ चाहिँ छन्, प्रशस्त किसिमको नाउँहरू छन्। र मानिसहरूले चाहिँ बुद्ध भन्नाले लुम्बिनीमा चाहिँ जन्मिएको, कपिलवस्तुमा जन्मिएको सर्वार्थ सिद्ध गौतम बुद्ध भन्ने किसिमको झट्ट सम्झिन्छ। तर चाहिँ बुद्ध भनेको चाहिँ उहाँ एकजना मात्रै चाहिँ नभइकन अतीतमा चाहिँ धेरै धेरै चाहिँ बुद्ध भएर गएका रहेछन् प्रशस्तै, र पछि पनि चाहिँ धेरै धेरै चाहिँ बुद्ध हुनेवाला रहेछन्। र बुद्धको सङ्ख्या असङ्ख्य रहेछ। र चाहिँ यति चाहिँ सङ्ख्यामा चाहिँ बुद्ध छ भन्ने कुरा नामसंगीतिमा चाहिँ वर्णन गरिएको छ कि र अप्रमेय।
बुद्ध भन्नाले शाक्यमुनि बुद्ध मात्र होइन, उहाँभन्दा अगाडिका कैयौँ बुद्धहरूलाई पनि सम्झिनुपर्छ अनि अनागत कालमा पनि कैयौँ बुद्धहरू आउने बौद्ध इतिहासमा उल्लेख छ। बुद्धको इतिहासमा सबभन्दा पहिलो बुद्ध, जसलाई आदि बुद्ध भनेर चिनिन्छ, उहाँ आदि बुद्धको बारेमा पनि नामसंगीतिमा वर्णन गरिएको पाइन्छ। महायान वज्रयान परम्पराका बौद्ध समुदायमा शाक्यमुनि बुद्धले पहिलो, दोस्रो र तेस्रो पटक गरी 3 पटक धर्मचक्र प्रवर्तन गर्नुभएको मानिन्छ। बुद्धले 35 वर्षको उमेरमा बुद्धगयामा बुद्धत्व प्राप्त गरेपछि पहिलो पटक पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सारनाथमा पहिलो पटक धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। महायान परम्परा अनुसार बुद्धले गृद्धकूट पर्वतमा दोस्रो पटक धर्मदेशना गर्नुभएको मानिन्छ र वज्रयान परम्परा अनुसार तेस्रो पटक धान्यकटक पर्वतमा धर्मदेशना गर्नुभएको मानिन्छ। यसै क्रममा बुद्धले नामसंगीतिको व्याख्या गर्नुभएको मानिन्छ। नामसंगीतिको प्रादुर्भाव कहिलेबाट भयो भन्ने बारेमा बौद्ध विद्वान एवं चर्या प्रशिक्षक यज्ञमानपति वज्राचार्य भन्नुहुन्छ।
यो बौद्ध दर्शनमा चाहिँ एउटा कुरा के चाहिँ छ भने एउटा भेला हुन्छ, दर्शकवर्गहरू श्रोतावर्गहरू चाहिँ भेला हुन्छ। त्यो श्रोतावर्गहरू चाहिँ भेला भएपछि भगवान बुद्धलाई चाहिँ तीमध्येले एकजना लिडरको रूपमा बिन्ती भाव गर्छ। बिन्ती भाव गरेर मलाई चाहिँ हामीलाई यो सभालाई यस्तो प्रकारको धर्मदेशना गरिदिनुहोस् न भनेर चाहिँ अनुरोध बिन्ती गर्छ। त्यस्तोलाई चाहिँ अध्येषणा भन्छ। यो नाम सङ्गीतिमा वज्रपाणि भन्ने बोधिसत्वले चाहिँ यसरी चाहिँ अध्येषणा चाहिँ गर्नुभएको हो। कुनै पनि चाहिँ तन्त्रको चाहिँ विषयमा यस्तै चाहिँ सभा सम्मेलन हुन्छ। सभामा चाहिँ अनि चाहिँ भगवान् बुद्धलाई चाहिँ यसरी चाहिँ बिन्ती भाव गरेर चाहिँ गर्ने गर्छन्। र चाहिँ अनि चाहिँ श्रोतावर्गहरूमा चाहिँ असङ्ख्य असङ्ख्य हुन्छन्। नाम सङ्गीतिमा चाहिँ एउटा विशेषता के भने श्रोतावर्गहरू को त भन्दाखेरि आँखा पनि नभएको, नाक पनि नभएको, मुख पनि नभएको, अङ्ग प्रत्यङ्ग पनि नभएको, रूपै नभएकाहरू यिनीहरू। अब भगवान् बुद्धले चाहिँ भन्नुपर्दा उनीहरूलाई चाहिँ के भाषामा भन्ने? उनीहरू भनेको को भन्दाखेरि को को हो? किनकि उनीहरूको रूपै छैन, आँखा पनि छैन, कपाल पनि छैन, नाक पनि छैन, मुख पनि छैन, हात गोडा पनि छैन, तर छन् त छन्, तिनीहरू छन्, तर तिनीहरूलाई चाहिँ भन्ने। अनि यो वज्रपाणि बोधिसत्वले चाहिँ भगवान् बुद्धलाई चाहिँ बिन्ती गरेर नमस्ते गरेर बा चाहिँ त्यस टाइमको आचरण अनुसार गर्दाखेरि भगवान् बुद्ध चाहिँ मुसमुसु हाँस्यो, आहा क्या आनन्दको चाहिँ सोध्यो, यो नाम सङ्गीतिको विषयमा वर्णन गरिदिनुहोस् न भनेर भन्यो। नाम सङ्गीति कस्तो त पहिले पहिले पनि चाहिँ अतीतका चाहिँ बुद्धहरूले पनि चाहिँ यो चाहिँ परिभाषा गरिसकेको हो, व्याख्या गरेको हो। अहिले पनि तपाईँ आउनुभयो, तपाईँले पनि व्याख्या गर्नुपर्छ यो। र पछि पछि प्रत्युत्पन्न अर्थात् पछि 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 उत्पन्न हुने बुद्ध भगवान्हरूले पनि यो व्याख्या गर्ने गर्छन्। त्यसै कारण चाहिँ यो तपाईँले चाहिँ व्याख्या गरिदिनुहोस् भने यसको अर्थ के आयो भने प्रत्येक चाहिँ बुद्धले चाहिँ यो नाम सङ्गीति व्याख्या गर्नु नै पर्दो रहेछ। पहिलेका चाहिँ सबै बुद्धहरूले पनि गरेको रहेछ, अहिलेको सर्वार्थ सिद्ध गौतम बुद्धले पनि गर्नुपर्छ र पछिका बुद्धहरूले पनि गर्नुपर्छ। नाम सङ्गीति कसैले पनि सबैले चाहिँ व्याख्या।
नामसंगीतिमा आदि बुद्ध मात्र होइन, पञ्चबुद्धबारे पनि विस्तृत वर्णन गरिएको पाइन्छ। वैरोचन, अक्षोभ्य, रत्नसम्भव, अमिताभ, अमोघसिद्धि यी 5 जना पञ्चबुद्धहरूको भिन्न भिन्न रूपमा आआफ्नै सिद्धान्त रहेको र पञ्चबुद्धहरूको एकै ठाउँमा वर्णन गरिएको पाउँछौँ।
पञ्चबुद्धमा चाहिँ वैरोचन बुद्धलाई चाहिँ हामीले चाहिँ भने सुविशुद्ध धर्म धातु ज्ञान भने, र त्यस्तै किसिमबाट अक्षोभ्यलाई चाहिँ हामीले आदर्श ज्ञान भने, अनि रत्नसम्भव भन्ने बुद्धलाई चाहिँ हामीले समता ज्ञान भने, अनि अमिताभलाई चाहिँ हामी प्रत्यवेक्षण ज्ञान भने, अनि अमोघ सिद्धिलाई हामीले कृत्यानुष्ठान ज्ञान भने। यो पाँचवटा चाहिँ ज्ञानको विषयमा चाहिँ विस्तृत रूपमा बुद्धको चाहिँ नाउँ दिँदै वर्णन गरिएको चाहिँ छ। सुविशुद्ध धर्म धातु ज्ञान जस्तै यो एकदम चाहिँ शुद्ध, सूक्ष्म चाहिँ शुद्ध, शुद्ध, शुद्ध विशुद्ध, विशेष शुद्ध, यस्तो किसिमको शुद्ध भनेको चाहिँ के हो भन्ने कुरा पनि यहाँ व्याख्या गर्न खोजेको छ। त्यस्तो भनेको त्यो शुद्ध हो जुन कि हामीले चाहिँ देख्न पनि सक्दैनौँ, हेर्न पनि सक्दैनौँ, हामीले चाहिँ सुन्न पनि सक्दैनौँ, त्यसमा आएको आवाज पनि हामी सुन्न सक्दैनौँ, त्यसको चाहिँ कुनै चाहिँ स्वाद पनि हुँदैन, त्यसमा कुनै गन्ध पनि हुँदैन। त्यस्तो किसिमको शुद्ध र प्रत्यक्ष रूपमा त्यसलाई भन्यो भने शून्यता हो, शून्य, केही पनि नभएको, शून्य भयो। त्यस्तो किसिमको चाहिँ शून्यताको चाहिँ हामीले वैरोचनको प्रतीकको रूपमा सुविशुद्ध धर्म धातु ज्ञान दिलाउन खोजेको छ।
कसरी चाहिँ शुद्ध हुने भन्ने कुरा ज्ञान दिलाएको चाहिँ छ। अब अर्को आयो चाहिँ अक्षोभ्य तथागतको आदर्श ज्ञान, अर्थात् आदर्श ज्ञान भन्नाले कुनैसँग पनि जोडा नभएको। अनि अर्को चाहिँ अमिताभ तथागतले प्रत्यवेक्षण ज्ञान भन्छ। प्रत्येक चिजलाई ठोस रूपमा मात्रै नहेर्नुहोस्, त्यसलाई विग्रह गर्दै गर्दै अर्थात् टुक्रा टुक्रा गर्दै एक एक प्रति एक एक प्रति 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 त्यसलाई अध्ययन गर्नुहोस्, एनालाइसिस गर्नुहोस्, विश्लेषण गर्नुहोस्, त्यसरी अध्ययन गर्नुहोस्। अध्ययन गर्दा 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 त्यो कुनै एउटा चाहिँ चिजलाई अध्ययन गर्दा गर्दा उसलाई टुक्रा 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 गर्दा गर्दा अध्ययन गर्दा गर्दा त्यो चाहिँ यस्तो सानो पार्टिकलमा हुन्छ कि त्यो पार्टिकललाई पनि टुक्रा गर्दा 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 जाँदाखेरि त्यो केही नभएको भएर जान्छ, अर्थात् शून्य भएर जान्छ।
नामसंगीति पाठ कुनै पनि बेला पाठ गर्न सकिन्छ। कुनै महिलाहरू गर्भवती भएको अवस्थामा कसैको जन्मदिनको शुभ अवसरमा नामसंगीति पाठ गर्ने चलन रहेको छ भने कसैको मृत्यु भई शोक भएको अवस्थामा पनि सुगतिको कामनासहित नामसंगीति पाठ गर्न सकिन्छ।
महाकल्पतरुपीतो महाभद्र घटोत्तम सर्वसत्त्वार्थकीर्कर्ता हितैषी सत्त्ववत्सल शुभाशुभकालज्ञ समये समीपिभो सत्रेन्द्रिये बलज्ञो विमुद्रित कोविद गुणी गुणज्ञ धर्मज्ञ प्रशस्तो मङ्गलोदये सर्वमङ्गलमाङ्गल्यो कीर्ति लक्ष्मी यशशुभ मोहसको महाश्वासो महानन्दो महारथी सत्कार सकृतिभूति प्रमोदसी यशस्पति वरण्य वरद श्रेष्ठ।
नामसंगीतिको पाठ गर्ने परम्परा नेपालमा परापूर्वकालदेखि नै सुरु हुँदै आजसम्म निरन्तर चल्दै आएको पाइन्छ। करिब 1300 वर्ष अघिदेखि नेपालमा पनि नामसंगीतिको पाठ हुँदै आएको मानिन्छ। यसको महत्त्वलाई बुझेर नै बाहाबहीहरूमा नामसंगीति पाठ गर्ने प्रचलन रहेको छ भने व्यक्तिगत रूपमा तथा खलपुचहरूको तर्फबाट पनि पाठ गराउने प्रचलन बढ्दै गएको छ।
अथ वज्रधर श्रीमान् दुर्दान्त दमकपरा त्रैलोक्ये विजयी वीरो गुहेरात कुलिसेश्वर विबुध पुण्डरीकाक्षे प्रफुल्ल कमलानन प्रलालये वज्रवीर शोकारेण मुहुर्मुहुर् उल्लालये दिशोरकै प्रफुल्ल वज्रकोटिभिः प्रज्ञोपाये महाकरुणा जगदर्थै करै परै।
नामसंगीति पाठको महत्त्वबारे त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पुष्परत्न शाक्य भन्नुहुन्छ।
अब यसको त अब हेर्दाखेरि, यसको परम्परा हेर्दाखेरि अब के छ भन्दाखेरि यो कमसेकम पनि यो 1300-1400 वर्ष त यसको चाहिँ इतिहास चाहिँ देखिन्छ। किन भन्दाखेरि यो नेपालको चाहिँ यो बौद्ध परम्परा भनेको गृहस्थ बौद्ध, गृहस्थ भिक्षु परम्परा हो यो है। त्यस कारणले यो गृहस्थ भिक्षु परम्परामा चाहिँ यो त्यो अनुसार चाहिँ चलिआएको यहाँको बाहाबहीमा जुन चाहिँ प्रव्रजित हुनेछ, यहाँ प्रव्रज्या सम्बर लिने छ, प्रव्रजित हुने जुन प्रचलन छ, त्यसमा एउटा के छ भन्दाखेरि एउटा विनयको रूपमा नै त्यो डेली उनीहरूले गर्नुपर्ने कर्तव्य है, दैनिक रूपमा उसले चाहिँ त्यस्तो चाहिँ गृहस्थ भिक्षु व्रत लिएका त्यस्तो सङ्घ मेम्बरले गर्नुपर्ने दैनिक उसको चाहिँ ड्युटीमा यो नामसङ्गीति पाठ गर्नु पनि पर्छ। त्यस कारणले त्यो परम्परा यो यहाँको चाहिँ यो बाहा बहीमा अहिलेसम्म डेली यो चाहिँ यसरी चाहिँ पाठ गर्ने चलन हो। त्यस कारणले यो परम्परा यहाँ जति यहाँको चाहिँ बाहा बहीको परम्परा पुरानो छ, यो पाठ गर्ने परम्परा पनि त्यतिकै पुरानो देखिन्छ।
आर्य नाम सङ्गीतिमा बुद्ध, वज्रपाणि बोधिसत्व र मञ्जुश्री बोधिसत्वको कुरा आउँछ। यसकारण यसलाई आर्य नाम सङ्गीति पनि भन्ने गरिएको छ। बुद्धले वज्रपाणि बोधिसत्वको अनुरोधमा नामसङ्गीतिको बारे व्याख्या गर्नुभएको साथै मञ्जुश्री गुरुलाई पनि सम्झन आग्रह गर्नुभएको कुरा बौद्ध ग्रन्थमा उल्लेख छ। यसकारण नामसङ्गीतिलाई आर्य नामसङ्गीति भनेर भनिएको विद्वानहरू बताउँछन्। आर्य नामसङ्गीति पाठ गर्ने बेला सबभन्दा पहिला सुरुमा मञ्जुश्रीको पाठ गरिन्छ।
अथ शाक्य मुनिर्भगवान् सकलमन्त्रकुलमहान् मन्त्राविद्याधरं कुलं देवलोके कुलं महत्। इमा शतमन्त्रराजं संयुक्ता द्वयोदयत अनुत्पाद धर्मिणी गाथा भासन्ते स्म गिरापते। अ आ इ ई उ ऊ ए ऐ ओ औ अं अ स्थितो हृदि ज्ञानमूर्तिरहं बुद्ध बुद्धानात्र दुवर्तिना।
आर्य नामसङ्गीति 12 हात भएका देवता हुन्। उहाँले 12वटा हातमा फरक फरक जोसा समात्नु भएको छ।
अब त्यसमा त अब के छ भन्दाखेरि टोटल चाहिँ 12 हात हो उहाँको, होइन, 12 हात हो। अब सबभन्दा मूल उहाँको चाहिँ दुई हातले त अब धर्मचक्र मुद्रा भनेर चाहिँ त्यसरी राखेको छ, जो चाहिँ वैरोचन बुद्धको चाहिँ मुद्रा पनि हो त्यो। अनि त्यसपछि चाहिँ अब अमिताभको मुद्रा भनेर त्यो गुल्पा होइन पिण्डपात्र लिएर चाहिँ ध्यान मुद्रामा बसेको छ। अनि त्यसमा फेरि यो चाहिँ दुईटा हात यसरी चाहिँ वरद मुद्रा जस्तो गरेर त्यसै त्यो गुल्पा पिण्डपात्रमाथि चाहिँ दुईटा हात राखेको छ, 6वटा भयो। त्यसपछि दुईटा हात चाहिँ यसरी माथि चाहिँ त्यो लगेर यो त्यो चाहिँ नमस्कार गरे जस्तो त्यस्तो मुद्रा चाहिँ छ, 8वटा भयो। अनि अर्को दुईटामा चाहिँ एउटामा खड्ग छ, एउटामा प्रज्ञापारमिता पुस्तक छ, अनि अर्को दुईटामा चाहिँ एउटामा चाहिँ धनुष छ, एउटामा चाहिँ तीर छ। यसरी चाहिँ टोटल चाहिँ उहाँको चाहिँ 12वटा चाहिँ हात देखिन्छ।
नामसङ्गीति मूर्तिको प्रतिष्ठा गरी अथवा मूर्ति अगाडि राखेर विभिन्न ठाउँमा यसको पूजापाठ गर्ने चलन रहेको छ। आर्य नामसङ्गीति पाठ गर्न फूलमालाले सजाइएको मूर्ति अगाडि विभिन्न फलफूल र खाद्यवस्तु चढाएर धूपबत्ती बाली मूर्तिको अगाडि बसेर पाठ सुरु गरिन्छ। संस्कृत भाषामा लेखिएको आर्य नामसङ्गीतिको स्तोत्र पाठ गर्न 1 घण्टा जति समय लाग्दछ।
क्रोध विग्रहरूपिभिः बुद्ध कृत्य करैनार्थै सार्ध प्रणत विग्रहै प्रणमे नाथ सम्बुद्ध भगवन्तं तथागतं कृताञ्जलि पुतो भूत्वा इदं महास्थितोग्रत।
नामसङ्गीतिको सुरुवात आदिकालदेखि भएको मानिन्छ भने नेपालमा करिब 1300-1400 वर्ष अघिदेखि यसको सुरुवात भएको मानिन्छ। नामसङ्गीतिलाई विभिन्न विद्वानहरूले आआफ्नो तरिकाले विश्लेषण गरेका छन्।
यी मध्ये पनि बौद्ध विद्वान नागार्जुनले यसको धेरै मात्रामा प्रचार प्रसार गरेको मानिन्छ। आर्यनाम संगीति स्तोत्र पाठमा महामञ्जुश्री गुरुले दिनुभएको द्वादश अक्षर 12वटा अक्षर सम्बन्धी ज्ञान समावेश भएको पाइन्छ, जसको 12वटा छुट्टा छुट्टै अर्थ रहेको पाइन्छ।
तथेथा भगवान बुद्ध सम्बुद्धोकार सम्भव अकार सर्ववर्णाग्र्यो महार्थ परमाक्षर महाप्राणो हिनुत्पादो वागुदाहार वर्जित सर्वविलापहिग्रो सर्ववाक्सुप्रभासुर महामोह महाराग सर्वसतोरतिकर महामोह महाद्वेष सर्वक्लेश महारिपु।
नामसंगीतिको पाठको बीचमा अ आ इ ई भनेर द्वादश अक्षरको पनि उच्चारण गरेको सुन्न पाइन्छ। द्वादश अक्षरबारे जान्नका लागि बनारसबाट धर्मश्री मित्र भन्ने एकजना विद्वान नेपाल आएको स्वयम्भू पुराणमा उल्लेख छ।
यस प्रकारले चाहिँ शुद्ध शून्यताको चाहिँ ज्ञानतर्फ चाहिँ लैजान चाहिँ खोजेको हो। त्यसकारण चाहिँ यो नामसंगीति दुई भागमा चाहिँ विभाजन चाहिँ गर्न सक्छौँ हामी, एउटा चाहिँ बाह्य, एउटा गुह्य। यसमा चाहिँ विभिन्न खालको चाहिँ गुह्य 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 रूपमा पनि छ र चाहिँ एउटा अर्डिनरी लेम्यानले पनि हेर्न सक्ने किसिमको हुन्छ। बाह्य पनि छ, गुह्य पनि छ र चाहिँ यस प्रकारले चाहिँ यो ज्ञान एउटा यसको चाहिँ एउटा चाहिँ विशेषता चाहिँ के चाहिँ छ देखिन्छ भनेदेखि यो नामसंगीति भनेर चाहिँ जुन चाहिँ ल्याएछ त्यो नामसंगीति पहिलेका चाहिँ विद्वानहरू सबैले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ यसलाई चाहिँ व्याख्या गरेको छ र चाहिँ जसले चाहिँ राम्रोसँग चाहिँ व्याख्या गरेको छ, जसले व्याख्या गरेको छ त्यसलाई चाहिँ सिद्ध पुरुष चाहिँ मानेको चाहिँ छ। र चाहिँ जो कोही पनि चाहिँ सिद्ध व्यक्तिले यो नामसंगीतिको चाहिँ व्याख्या नगरेको भन्ने चाहिँ छैन। र यो चाहिँ 7औँ शताब्दीको अगाडि यो चाहिँ लेखेको भन्ने चाहिँ भनिन्छ, तर चाहिँ कहिले लेखेको अझसम्म पनि चाहिँ यो चाहिँ गर्वको विषय हो। र अहिले चाहिँ नामसंगीति नेपालमा चाहिँ धेरै छ। पाटनमा पनि नामसंगीतिको पर्व पर्व मनाइरहेको छ, काठमाडौँमा पनि चाहिँ छ। र चाहिँ एउटा विशेषता अझ पनि के हेर्न सक्छ भने अक्षर पढेर चाहिँ अक्षर हेरेर चाहिँ पढ्नेहरू पनि छन्, अक्षरै चाहिँ नजान्नेहरूले पनि पढ्ने गरेको छन् कण्ठस्थ, र चाहिँ बिहान उठेदेखि चाहिँ पढ्ने गर्ने इत्यादि चाहिँ छ। र चाहिँ नामसंगीतिको विशेषतामा चाहिँ हामीले अर्को कुरा के लेखेको छ भने यो नभई नहुने कुरा चाहिँ भनेर चाहिँ लेखेको छ। जस्तो किसिमको हामी चाहिँ आधारभूत कुरा चाहिँ छ त्यस्तै कुरा चाहिँ यो हो। र यसको चाहिँ बीजाक्षर नै चाहिँ के हुन्छ अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ अ, यसको चाहिँ भित्री चाहिँ मन हो। त्यसै कारण चाहिँ यो अदेखि अङ असम्म चाहिँ 12वटा अक्षर हुन्छ र चाहिँ नामसंगीतिको पनि 12वटा चाहिँ हात राखेको चाहिँ छ, 12वटा हात चाहिँ को त्यो कुरा चाहिँ छ। र चाहिँ यो नामसंगीतिको चाहिँ एउटा चाहिँ शास्त्रको कुरा हो, तर पनि यसको चाहिँ मूर्तिको चाहिँ विकास भएको चाहिँ छ। एकपटक चाहिँ लीलावज्र भन्ने यो श्रीखण्ड तर्पुर महाविहारको आजु हो, सिद्ध व्यक्ति हो। उहाँ चाहिँ नालन्दा विश्वविद्यालयमा चाहिँ पढाउनुहुन्थ्यो। त्यहाँको चाहिँ अहिलेको भाषामा चाहिँ भनौँ कुलपति नै भनौँ गरिरहेको थियो। त्यो टाइममा चाहिँ उहाँले चाहिँ नामसंगीतिको चाहिँ विषयमा चाहिँ लिएर चाहिँ ध्यान गर्दा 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 उहाँले चाहिँ नामसंगीतिको दर्शन दिन आयो भनेर चाहिँ भन्छ।
द्वादशाक भवत्खाटो द्वादशाकार शूद्रिक चतुसत्य नयाकार अष्टज्ञाना भवत्रिक द्वादशाकार सत्यार्थ षोडशाकार तत्त्ववित् विसत्याकार सम्बोधि विबुध सर्ववित्पर अमेये बुद्ध निर्माण कायेको विभावक सर्वक्षेणा विषमये।
नामसंगीतिलाई वज्रयानको हृदय सूत्र मानिएको छ। यसमा गम्भीराति गम्भीर धर्म समावेश भएको पाइन्छ। बुद्ध धर्ममा अति गम्भीर विषय मानिने शून्यता विषय ज्ञानको कुरा पनि यसमै समावेश भएको पाइन्छ। संसार मायाजालमा अल्झेको छ। यसै विषयमा बुद्धले उपदेश दिनुभएको कुरा नामसंगीतिमा समावेश छ। राग, द्वेष, मोह आदि क्लेशहरूबाट कसरी छुटकारा पाउने भन्ने विषयमा नामसंगीतिमा व्याख्या गरेको बौद्ध विद्वान यज्ञमानपति वज्राचार्य बताउनुहुन्छ।
यो नामसंगीतिमा अर्को एउटा चाहिँ के हेर्ने हो भने मानिसहरू अशुद्ध हुन्छ अरे, मानिसहरू अशुद्ध हुन्छ, अपवित्र हुन्छ। त्यो अपवित्र अशुद्ध भएको यो चाहिँ शरीर बाहिर चाहिँ अशुद्ध अपवित्र भएको फोहोर मैला भएको त हामी साबुन स्याम्पू लगाएर चाहिँ सफा गर्न सक्छौँ। शरीरभित्रको पनि भौतिक चाहिँ फोहोरहरू पनि औषधि खाएर जडीबुटी खाएर वा चाहिँ के गरेर हामी चाहिँ हटाउन सक्छौँ। तर चाहिँ नदेखिने खालको जुन चाहिँ फोहोरहरू छन् त्यो फोहोर भनेको राग, द्वेष, मोह, ईर्ष्या, काम, क्रोध, लोभ इत्यादि छन्। त्यो कसरी हटाउने त, कुन औषधि खाएर हटाउने भन्ने कुरामा एउटा चाहिँ चाख लाग्दो कुरा चाहिँ छ यसमा कि यो चाहिँ सुरुको चाहिँ सेन्टेन्समा अथ वज्रधर श्रीमान दुर्दान्त मकपर त्रैलोक्ये विजयी वीरो गुहेराट कुलशेश्वर। अर्थात् मानिसहरूमा चाहिँ दुःख छ, दुःख छ। त्यो दुःखहरू चाहिँ कसरी हटाउने, कहाँबाट हटाउने, के गरी हटाउने भन्ने कुरा रह्यो। त्यो दुःख चाहिँ हटाएपछि अनि चाहिँ सुख हुन्छ। त्यो दुःख हटाउनेलाई चाहिँ एउटा चाहिँ जसरी चाहिँ फोहोर कपडाहरू चाहिँ धुने पहिले हामी चाहिँ अठः भन्छौँ हैन। यो चाहिँ मानिसहरू चाहिँ धुने चाहिँ चिज, कपडा चाहिँ फोहोर भयो भने चाहिँ धुने चिजलाई त्यो चाहिँ अठः भनेर भन्छौँ। र मानिसहरू चाहिँ फोहोर भएको त्यसलाई चाहिँ धुने के भन्दाखेरि नामसंगीति भन्छ। किनकि नामसंगीति बुझ्यो भने अनि त्यसमा भएको राग, द्वेष, मोह, ईर्ष्या, काम, क्रोध, लोभ इत्यादि जुन अभौतिक हैन त्यस्तो चाहिँ फोहोरहरू मानिसहरूबाट चाहिँ हट्ने चाहिँ उपाय के छ त भन्दाखेरि नामसंगीतिको अध्ययन गर्नु भन्छ। त्यसकारण चाहिँ नामसंगीतिको चाहिँ प्रथममा चाहिँ यो अघि भर्खर बोलेको चाहिँ श्लोक चाहिँ छ भने नामसंगीति पढिसकेपछि कन्क्लुजनको रूपमा पनि यहाँ दिएको छ। त्यसमा यो चाहिँ नामसंगीति पढेपछि राम्रो भएर आएको छ भन्ने कुरा देखाउँछ। जस्तै अथ वज्रधर श्रीमान हृष्टतुष्टा कृताञ्जलि प्रणम्ये नाथ सम्बुद्धं भगवन्तं तथागतं। नामसंगीति पढ्नुभन्दा अगाडि दुःख छ, नामसंगीति पढिसकेपछि ऊ चाहिँ शुद्ध भएर आयो। अब हृष्ट तुष्ट पनि भयो, अर्थात् चाहिँ राम्रो पनि भएर आयो र चाहिँ उसले चाहिँ आफै त तथागत चाहिँ भए जस्तै भयो र यस्तो किसिमको चाहिँ भएछ। नामसंगीति पढ्नुभन्दा अगाडि ऊ फोहोर मान्छे, अविद्या मान्छे, उसलाई दुःख छ। नामसंगीतिको चाहिँ ज्ञान प्राप्त भएपछि ऊ चाहिँ शुद्ध भयो।
यसरी नेवार बौद्ध परम्परामा आर्य नामसंगीतिको विशेष महत्त्व रहेको पाइन्छ। उपत्यकाका विभिन्न बहालहरूमा प्रत्येक दिन बिहान नामसंगीति पाठ गर्ने चलन अहिलेसम्म निरन्तर चल्दै आएको छ भने उपत्यकाका विभिन्न टोल टोलमा आर्य नामसंगीति खलःको स्थापना गरी विभिन्न अवसरमा आर्य नामसंगीति पाठ गर्दै आएका छन्।
अदयो दोये बाधिच भूतकोटि व्यवस्थित नैरात्म्य सिंहनिनाद कुटिठ मृगविकर सर्वत्र गोमोघो गति तथागत मनोजव जिनो जिता रिविजयी चक्रवर्ती महाबल गुणमुख्यो गणाचार्यो गणेशो गणपतिर्वशी महानुभावो ठैरय्यो ननिनियो महानये।